जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तीले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले हामी दृष्टिविहीन आमा घरमा आइपुगेको छौँ र दृष्टिविहीन आमा घरमा रहेका बाबु नानीहरूलाई चाहिँ अहिले जुन कापी कलम पेन पेन्सिलको एकदमै आवश्यकता छ, कहीँबाट हुन्छ भने ल्याइदिनुहोस् भनेर हामीलाई टेकबहादुर सरले हिजो मात्र रिक्वेस्ट गर्नुभएको थियो। त्यस कारणले चाहिँ अहिले चाहिँ म आफ्नै तर्फबाट चाहिँ दृष्टिविहीन आमा घरमा रहेका 22 जना बाबु नानीहरूको लागि तिन तिन पिस कापी अनि यो जेल पेन छ, पेन्सिल, कटर, इरेजर लगायत यो खेलाउने स्किपिङ, ब्याडमिन्टन अनि यो बोटहरू बाबु नानीहरूलाई को लागि यहाँ लिएर यसरी आएको छौँ। र जुन आफ्नो तर्फबाट अब धेरै नभए पनि थोरै उहाँहरूलाई आवश्यकता भएको सामग्रीहरू ल्याएर दिनु पाउँदाखेरि एकदमै खुसी लाग्यो। र अब चाहिँ हामी बाबु नानीहरूको यो कपी कलमहरू वितरण गर्छौँ। र राम्रोसँग पढ्ने है।
यताबाट जाऊ भन न।
ल, राम्रोसँग पढ्ने है, ज्ञानी भएर।
हामीलाई दिने
Welcome.
को सुन्दरी हेर है, कुनै बच्चा सुन्दरी।
Welcome. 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 Welcome.
Pencil
त चाहिएन है, छुट्टीमा खेल्नुको लागि हो ल तपाईँहरूलाई।
त्यो बिग्रियो भने तिर्नुपर्छ है क्याप्टेनहरूले।
सबैजना राम्रोसँग नबिग्रिने तपाईँले युज गर्ने अनि सबैले पालो खेल्नु पाउने ल।
खेलाउने भाइहरूलाई बाहिर उफ्रिनु नदिने, खेलाउने अनि फेरि चेन्ज गर्ने।
ओके, जसको आउनु सक्छ त्यसलाई पालो पिलो है, टर्न बाई टर्न खेल्ने। लुडो छ, सर्कल छ,
गरिसक्छन् बेलुका स्कुलबाट आएर, अनि त्यसपछिको फ्री टाइममा मात्र।
छुट्टी भएको बेला, शुक्रबार शनिबार।
छुट्टी बेलामा मात्रै, शनिबार भयो।
Welcome. ल तपाईँहरू राम्रोसँग पढ्नु है सबैजना, ल राम्रोसँग पढ्नु पाओस् भनेर यसरी कपीहरू कलमहरू लिएर आएको छौँ है त। ल सबैजना राम्रोसँग ज्ञानी भएर पढ्नु है। ल दृष्टिविहीन आमा घरलाई चाहिँ अहिले एकदमै गाह्रो भइरहेको छ, त्यस कारणले एउटा भिडियो बनाइदिनुहोस् भनेर हाम्रो टेकबहादुर सरले मलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यस कारणले अहिले हामी यहाँ दृष्टिविहीन आमा घरमा आएर यसरी यो भिडियो लिँदैछौँ र दृष्टिविहीन आमा घरको अहिले अवस्था के छ भनेर हामी हाम्रो टेकबहादुर सरबाटै जानकारी लिन्छौँ। नमस्ते सर, आराम हुनुहुन्छ?
हुन्छ, नमस्ते। ठिकै छ सर।
हजुर, अनि के छ अहिले अवस्था दृष्टिविहीन आमा घरको?
एकदमै नाजुक छ सर। अरू कुरामा भन्दा पनि बच्चाहरूको स्कुलदेखि लिएर स्कुलमा एडमिसन गर्नुपर्ने भयो अनि अब बच्चाहरूको पालन पोषण, अब कपी कलमको लागि पनि धेरै गाह्रो थियो। आज हजुरलाई मैले फोन गरेको चाहिँ कपी कलम त आयो, तर यसमा सबभन्दा अहिलेको बर्खामा चाहिँ हामीलाई धेरै नै गाह्रो छ यहाँ बस्नलाई, किनभने सबै छानाहरू पुरानो भएर चुनी भएर अनि त्यो बाँसहरू मकाएर अनि त्यो भइरहेछ। अनि हामी बालुवाहरू अलिकति के रोडाहरू चाहिँ हामीले यताउताबाट झारिरहेका छौँ। तर जुन हामीले मेन अब अहिले हामीलाई गाह्रो भनेको जस्ता अनि बाँसमा छ, बाँस र जस्ता चाहिँ बाँकी दिने ठाउँमा छैन। अनि त्यस कारणले आज पनि हामी धेरै ठाउँ गयौँ, बिहानभरि कतैबाट पनि मिलाउन सकेनौँ। अनि करिब करिब 1,20,000 जतिको जस्ता जाने भएको छ। अनि बाँसलाई चाहिँ त्यो 25-30 हजारको बाँसहरू फेर्नुपर्ने भएको छ, 30,000 चान्चुनको बाँस लाग्नेछ। यदि बाँस फेरेनौँ र हामीले जस्ता फेरेनौँ भने चाहिँ यो बर्खामा हाम्रो यहाँ बस्ने उपाय नै हुँदैन, सबै पानी चुनेछ। हामी अहिले लगभग 60जना बस्छौँ, बच्चा अनि वृद्ध अनि अपाङ्ग दृष्टिविहीनहरू गरेर 60जना छौँ। अहिले हामी यो भिडियो अहिले पछि देखाउनेछौँ, बाहिर खिच्नेछौँ। अनि त्यस कारणले एकदमै हामीलाई अहिले चाहिँ सबैभन्दा ठुलो चाहिँ बाँस रहेछ। अनि म भन्न चाहन्छु कि आज यो हेल्पिङ ह्यान्डमा आएर जुन हाम्रो कुङ्गा सरले आजसम्म गर्दै आउनुभएको सहयोगहरू, आज पनि मैले फोन गरेको सर एउटा मेरो भिडियो बनाइदिनुहोस् न, हामीलाई यस्तो आवश्यकता छ, कपी कलम छैन भन्दा आज कति कपी कलमहरू बच्चाहरूको लागि लिएर आउनुभएको छ। कहिले हाम्रो खाजा छैन बच्चाहरूको लागि भन्दा पनि लिएर आउनुभएको छ। सरलाई त्यस कारण धन्यवाद दिन चाहन्छु। जस्तै हाम्रो कुङ्गा सर जस्तै गुरु जस्तै हजुरहरू पनि हेल्प गर्न चाहनुहुन्छ भने आज दृष्टिविहीन आमा घर गोकर्णेश्वर नगरपालिका सुन्दरीजल नयाँपाटी वडा नम्बर 1 मा रहेको छ, खोला छेउमा, पुरानो फेरुकल्चर भन्छ यो ठाउँलाई। यहाँ चाहिँ एकदमै हामी अब 60जना, करिब करिब 60जना दृष्टिविहीन, अपाङ्ग, असह्य अनि मानसिक हरेक प्रकारका रोगीहरू छौँ। अनि हाम्रो बच्चाहरू छन्, यो बच्चाहरू हामीलाई बस्ने बासै यसपालि मलाई धेरै गाह्रो छ। आजभोलिकै पानीमा अस्तिको हावा हुनाले गर्दा चाहिँ सबै जस्ताहरू च्यातिएर अनि त्यो जुन बाँसहरू मकाएर बस्ने बास छैन। सबैभन्दा ठुलो त हामीलाई बाँसको आवश्यकता छ। यो बाँस निर्माण गर्नका लागि, हामीलाई बसोबास गर्नका लागि यो जुन टहराहरू छ, यो टहराहरू निर्माण गर्नका लागि करिब करिब 3 लाख 3.5 लाख लाग्ने भएको छ। त्यसमा पनि हामीले बालुवा र रोडाहरू चाहिँ हामीले जम्मा गरिसकेका छौँ। अब बाँस जस्ताहरूको बाँकी छ। कोही इच्छुक दाजुभाइ दिदीबहिनी अनि कहीँबाट बुवा आमाहरूलाई कुनै मन छ भने देश विदेशमा जहाँ रहनुभएको छ हजुरले एउटा हामीलाई बास बस्नको लागि जहाँबाट जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। हामीलाई सबैभन्दा ठुलो बास रहेछ यो बर्खामा नभए हामी सराको बास हुनेछ। यति धेरै मान्छे हामी घर भाडामा लिएर बस्न सक्ने अवस्था छैन। त्यस कारणले हजुरहरू सहभागी बनिकन अनि हजुरहरूले हाम्रो कुङ्गा सरसँग सम्पर्क गरिकन यो म जस्ता हजुरहरूले हामीलाई नगदै दिनुपर्छ भन्ने छैन। अब काम गर्नेलाई जेला भनेर त बरु हामी जसरी तसरी पनि गर्न सक्छौँ अथवा पछि कुनै उसबाट एङ्गलबाट पनि दिन्छौँ भनेर गर्न सक्छौँ। हामीलाई हजुरहरूले सामान्य ल्याएर बाँस अनि जस्ता ल्याइदिनु भयो भने पनि हामीलाई यस ठाउँलाई ठुलो सहयोग हुनेछ। आज बाँस लिन भनेर गएको थियौँ, बाँस पनि अब त्यो बाँकी नपाएर आज 25,000 कि कति उठेको थियो बाँस, त्यहाँ अब हामी पछि पैसा दिन्छौँ यसरी भन्दा नपाएर हामीले जो सुरु गर्न सकेका छैनौँ। अब दिनदिनै बर्खाले छोपिसक्यो, बर्खा लागिसक्यो, पानी झरिरहेछ। त्यस कारणले अब हाम्रो भित्र पुरै पानी झरेर हामी बस्न सकेका छैनौँ। आज हजुरहरूले जुन हामीलाई बास बस्नको लागि हजुर जुन भन्नुहुन्छ सेवाकै लागि एउटा बास बस्ने व्यवस्था गरिदिनु भयो भने हजुरहरूलाई पनि ठुलो धर्म हुने थियो र हामीले बास पाउने थियौँ। यो बर्खा बित्यो भने त हामीले हुन त नेपाल सरकारबाट जग्गा पनि पाइसकेका छौँ, तर हामीले लगानी गरेर घर बनाउन सकेका छैनौँ, किनकि हाम्रो कहीँबाट केही डोनेसनहरू छैन। त्यस कारणले डोनर नभएको कारणले हामी व्यक्ति व्यक्तिबाट हाम्रो कुङ्गा सर जस्तैको हेल्पबाट आज हामी चलिरहेका छौँ। त्यस हुनाले म फेरि पनि अनुरोध गर्न चाहन्छु, सम्पूर्ण देश विदेशमा रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी जो जहाँ हुनुहुन्छ, हजुरले हामीलाई यो बास बस्नको लागि, यो बर्खामा बाँच्नको लागि, हामीलाई बचाउनको लागि, अनि एकदमै धेरै मच्छरहरू लागिरहेछ, झुलहरू पनि छैन। अब यो झुलोहरूले कहीँबाट कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई 40वटा करिब करिब अहिले 40वटा झुल चाहिन्छ यो ठाउँमा, त्यो झुलहरू व्यवस्था गरिदिनु होला। अनि जुन यो बाँस जस्ता हजुरहरूले अब जे सहयोग गर्न चाहनुहुन्छ जति सक्नुहुन्छ हामीले थोरै थोरै थोप्पा थोप्पाले गर्दा उनीहरूलाई बस्ने बास हुन्छ भन्ने हजुरहरूको मनमा छ लाग्छ नि। हजुरहरूले यो भिडियो हेर्दै, हाम्रो हेल्पिङ ह्यान्ड भिडियो हेर्दै र कुङ्गा सरसँग सम्पर्क गरेर हजुरहरूले यस ठाउँसम्म आएर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूसँग म फेरि के नम्र निवेदन गर्न चाहन्छु कि एउटा दृष्टिविहीन भएका मान्छेहरू, अपाङ्गता भएका मान्छेहरू हामी भागेर जान सक्ने ठाउँ पनि कहीँ छैन, त्यस्तो सरेर बस्ने ठाउँ सक्ने ठाउँ पनि हामी यति अहिले हामी 60जना छौँ, 60जना मान्छे बच्चाहरू छ। हामी बर्खामा एकदमै पानी धेरै चुहेर बस्न छैन। हजुरहरूलाई अहिले पछि यो भिडियो देखाउँछौँ, हल्का बाँसहरू मकाएर त्यो फेरि दिनुभयो भने यो बस्न बासको लागि हजुरहरूले सहयोग गरिदिनु हुन म फेरि हजुरहरूमा नम्र निवेदन गर्छु। नमस्कार।
हस्, हुन्छ, धन्यवाद। दृष्टिविहीन आमाघरको अवस्था के कस्तो छ भनेर हाम्रो टेकबहादुर सरले भनिसक्नुभयो होइन। पक्कै पनि अहिले यो बर्खा लागेको कारणले गर्दाखेरि एकदमै हावाहुरी पनि चलिरहेछ होइन। त्यो माथि यो जुन उहाँहरूको टहरा चाहिँ अब पुरानो भएको कारणले गर्दा पानी छिर्ने यस्तो धेरै समस्याहरू आइरहेको छ भनेर उहाँ सरले भनिसक्नुभयो। त्यस कारणले यो भिडियो जसले हेर्नुहुन्छ म सम्पूर्ण व्यक्तिहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले अब कसरी सकिन्छ होइन आफ्नो स्वइच्छाले दृष्टिविहीन आमाघरलाई तपाईँहरूले सकिने साथ सपोर्ट गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।